झाडु छ भने झाडु ल्याउने यता। नेपालीहरूको अलिकति बानी चाहिँ कहाँ छ, हामी आफ्नो फोहोर आफै व्यवस्थापन गर्दैनौँ, होइन? आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ। यो अब यो झोला गुटखा जसले खाएको हो उसैले गोजीमा बोकेर कहीँ कतै डस्टबिनमा फालेको भए यहाँ आउँदैन थियो नि त। अनि दुनियाँले फोहोर गरिराख्ने, अनि केही थोरै सफाई कर्मीले चाहिँ दिनभरि रातभरि सफा गरिराख्नुपर्ने। यो जुन दुर्दशा धरानको छ, धरानको मात्रै नभएर अधिकांश सहरहरूमा यस्तै समस्या छ। यो चाहिँ एउटा हाम्रो आदतको कुरा हो। हाम्रो
सडक अभियानबाट एकाएक धरान उपमहानगरपालिकाका मेयर बन्न पुगेका हर्क साम्पाङ राईले पद बहाली गरे लगत्तै पहिलो दिन बुधबार धराने जनताको खानेपानी मुहानमा गएर सरसफाई गराएका छन्। उनले अभियन्ताका रूपमा लामो समयदेखि धराने जनतालाई खानेपानी उपलब्ध गराउनु पर्ने विषयमा पैरवी गर्दै आइरहेका थिए। यति मात्र होइन, राईले बिहिबार सम्पूर्ण धरानवासीलाई कुचो लिएर धरानको सरसफाई गर्न आह्वान गरेका छन् भने उनी आफै पनि सरसफाईमा जुटेका छन्। मेयर हर्कले बुधबार सर्दु खोलाको मुहानमा पुगेर स्थलगत अध्ययन गरेका थिए।
बनाउनु है, आदत एउटा पब्लिकलाई दिनलाई हो। अब हामी नियम बनाउनु, प्रत्येक घर अगाडि होइन तपाईँको डस्टबिन हुनुपर्ने नियम बनाउनु, अनिवार्य नियम।
यो भित्र
मान्छेलाई लाज होस्। 10 प्याड छैन, एउटा 10 प्याड पनि हुनुपर्छ नि।
हामी काममा छौँ, काममै गरौँ, फोटो सेसन नगरौँ प्लिज।
नमस्कार। यो चाहिँ के छ भने हामी धरानेहरू मात्रै नभएर नेपालीहरूकै अलिकति बानी चाहिँ फोहोर छ। हामी आफ्नो फोहोर आफै व्यवस्थापन गर्दैनौँ, होइन? आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ। यो अब यो झोला गुटखा जसले खाएको हो उसैले गोजीमा बोकेर कहीँ कतै डस्टबिनमा फालेको भए यहाँ आउँदैन थियो नि त। अनि दुनियाँले फोहोर गरिराख्ने, अनि केही थोरै सफाई कर्मीले चाहिँ दिनभरि रातभरि सफा गरिराख्नुपर्ने। यो जुन दुर्दशा धरानको छ, धरानको मात्रै नभएर अधिकांश सहरहरूमा यस्तै समस्या छ। यो चाहिँ एउटा हाम्रो आदतको कुरा हो। हाम्रो आदत हामीले चाहिँ सुधार्न सक्यौँ भनेदेखि यो फोहोर मैला भनेको चुनौतीको कुरा पनि होइन खास है। त्यसो भएको कारणले अब आजको उपरान्त चाहिँ हामी सबैले आफूले प्रयोग गरेको सरसामान अथवा खाद्य सामग्रीको खोल होइन, तपाईँको चाहिँ त्यो आफूबाट निस्केको चाहिँ फोहोर चाहिँ आफै व्यवस्थापन गर्ने बानी बसालौँ भन्नका लागि मैले एउटा अनुरोध गरिराखेको छु है। धरानका समाज के अरे तपाईँको चाहिँ सबैलाई चाहिँ मैले यो एउटा अनुरोध गरिराखेको छु। मेरो लक्ष्य चाहिँ छ अब 2-4 महिनाभित्रमा, लगभग 6 महिनाभित्रमा चाहिँ हामी the cleanest city in the country हामीले धरानलाई घोषणा गर्नुपर्छ। त्यो मेरो एउटा सपना, त्यो संकल्प मैले एक्लैले पुरा गर्न सक्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि समस्त श्रोता दर्शक जो धरानमा बस्नुहुन्छ समस्तलाई म भन्न चाहन्छु, अब उपरान्त हामीले सडकमा केही पनि फोहोर नफाल्नु है। चाहे त्यो एउटा चक्लेटको खोल किन नहोस्, चाहे त्यो तपाईँको पानीको बोतल किन नहोस्, केही पनि फोहोर बाहिर नफालेन भने धरान यति सफा हुन्छ।
आज हाम्रो अधिकांश ड्रेनहरू केले बुच्चेको छ भन्दाखेरि चाउचाउको खोल, पानीको बोतल, बियरको बोतल, है, कपडाको टुक्रा, यस्तो कुराले हाम्रो ड्रेनहरू चाहिँ ब्लक भएको छ। त्यो ड्रेन ब्लक भएको कारणले गर्दा फोहोर पानी बग्न नपाएर त्यहाँ लामखुट्टे उत्पन्न भइरहेछ। त्यो लामखुट्टेले टोकेर हामी डेङ्गु लागेर बिराम भइरहेका छौँ। यो सबै कुराहरू चाहिँ के छ भने हाम्रो सानो एउटा गल्तीले गर्दाखेरि उत्पन्न भएका समस्याहरू।